यो तर त्रिवेणी मन्दिर नजिकै हो, दुःखका साथ भन्नुपर्छ। टोलीले अहिले केही उद्धारको प्रयासहरू गरिरहेको हामी देख्न सक्छौँ।
मान्छे फेरि भयो यार, कति मान्छे मऱ्यो होला। सामान निकाले यिनीहरूले, मान्छे त अहिलेसम्म भेटेनन्, भित्र छिरेकै छैन सामान हो त।
मान्छे धेरै।
त्यहाँबाट केही उद्धारको प्रयासहरू भइरहेको देख्न सकिन्छ।
सिक्दै हुनुहुन्छ।
प्रहरीको टोलीले त्यहाँ सामग्री भन्दा बाहेक अरू केही निकालेको देखिँदैन है, केही सामान मात्रै निकालिरहेको छ।
सामान मात्रै निकालिरहेको छ होइन, त्यहाँ भित्र छिरेकै छैन अहिले मान्छे, अब छिर्दैछन्।
कतिजना चेन्ज गरेको थाहा छ?
केही थाहा छैन है, दुई चारजना लया देखियो।
हो के भन्छ तर्साउँदैन।
तपाईँ मन्थलीमै हो? ए यहाँ त बस पल्टेर त पुरै गएछ नि त कोसीमा है। ए म नि यहाँ आएको थिएँ, यहाँ जम्मै पानीमै पुगेर छ बस। त्यो भर्खर अब यहाँ मरेको मान्छेहरू उता बाहिरको त देखिएको त यहाँ निकालिसक्यो, अब त्यो बसभित्रको निकाल्नलाई लाग्दैछन्।
कतिवटा चाहिँ लास निकाल्यो, बाहिर बगेको पनि छ अरे।
त्यो माथिको पानीले गर्दा चाहिँ यहाँ काम गर्न अलि उ भयो क्या।
लास त खोइ यहाँ अहिले हामी आइकन त एउटा मात्रै लिएर गएको देखियो, अरू चाहिँ घाइते हुन् कि अब सबै यहाँ एम्बुलेन्समा हालेर हस्पिटल लगाएको छ। अब त्यो के घाइतेहरू नै सबै अब के नाजुक अवस्थै होला। ए ल ल ल
अलि पर हो।
हजुर, म आउने यहाँ त के ठुलै दुर्घटना भएर रहेछ,
यता देख्ने
त्यही हेर्न आएको, अब फर्किन्छु। ल
खोइ त तिनीहरू केही पनि नलिकन फेरि त्यति यता आयो
होइन गइहाल्छन् नि फेरि। उतापट्टि के लगेको जस्तो छ।
धन्यवाद। यति बेला उद्धारको टोलीले पनि सामग्री भन्दा बाहेक अरू खासै त्यस्तो केही निकालेको यहाँ देखिएन।
पनि बगा के अरे लास पनि बगाएर बगाएर
खै दुइटा उहाँ तल लगेर पनि भन्छ।
केही दुई तिनवटा लास्ट बगाएर चाहिँ तपाईँको सुनकोसीबाट उद्धार गरिएको भन्ने पनि जानकारी आयो। यो एकदमै दुःखद खबर छ। केही मृतकहरूलाई प्रहरीको टोलीले उद्धार गरेर यो उनीहरूले निकालेर पर लगेको देख्न सकिन्छ भने यति बेला यहाँ सामग्रीहरू केही त्यहाँ बोरा लगायतको के के सामग्रीहरू देखिन्छ यहाँ। यो त्रिवेणी मन्दिर नजिकै काठमाडौँबाट बिहान मन्थलीतर्फ आउँदै गरेको गाडी यो त्रिवेणी मन्दिर सुनकोशी र तामाकोशीको मिलन हुने ठ्याक्कै नजिकै केन्द्र हो यो, जहाँ दुईटा नदी मिलनको केन्द्र त्रिवेणी भनिएको छ। त्यो त्रिवेणी नजिकैको यो दुर्घटना हो।
फेरि त्यहाँबाट नि पानी धमिलो बनायो क्या।
यति बेला तपाईँहरूलाई देखाउनु पर्ने बाध्यात्मक अवस्था छ। यहाँ ठुलो सङ्ख्यामा मन्थलीबाट सुरक्षा उद्धार निकाय र जो बसमा सवार छन् उनीहरूका आफन्त भएसम्म पनि यो टोली यहाँ आएको देख्न सकिन्छ। केही केही सामग्रीहरू तामाकोशीमा यसरी तैरिरहेका छन्, देख्न सकिन्।
पुलको काम धमाधम भइरहेछ होइन, पुलको काम धमाधम भइरहेको।
त्यहाँ अहिले घाइते मृतक कति भए के भयो भन्नेसम्म अहिलेसम्म केही पनि थाहा पाउन सकिरहेका छैनौँ। केही मृतक 3जनालाई मात्र यहाँबाट लगेर देखिएका छौँ भने काठमाडौँबाट 42 जना यो गाडीमा चढेको भन्नेसम्मको जानकारीमा आएको छ। हामी सकेसम्म सत्य सूचनालाई लिने प्रयास गरिरहेका छौँ। अहिले ठ्याक्कै
42जना भने जस्तो टन्नै छन् त्यो।
केही घाइते 4 जनालाई चाहिँ सामुदायिक अस्पताल
घाइते
अन्त यस्तो छ नि त, उता गाडीमा त मान्छे प्रायः त्यहाँकै आउँछन् क्या,
सुनकोशी अस्पताल यहाँ लगिएको भन्ने जानकारीमा आएको छ।
मन्थलीसम्म मात्रै होइन कि मन्थलीबाट आउँछ नि घाइते।
अपडेट गराउने प्रयास गर्दैछौँ रामेछापटाइम्स.कमको यो फेसबुक पेजबाट।
उता भाँडो सिरिसेको
के
काका, अहिलेसम्म केही डाटा पाउनुभयो घाइते मृतकको सङ्ख्या?
त्यो होइन, त्यो डाटा त त्यो यो त्यो जेसिबी ल्याएर निकाल्न मिल्दैन सर।
यसलाई बसलाई अब यो हाम्रो
बसलाई उयो यहाँ सुन्नु, त्यो कम्पनीको हो, यो प्रशासनलाई भनेर त्यो निकाल्न मिल्छ होला नि। यो त धेरै दुःख भयो क्या।
सिडिओ लगायतको टोलीहरू यहीँ छ। अब उहाँहरूले गर्नुपर्ने हो यो उद्धारको प्रयास के गरिरहेछन्।
कहाँ जाने बस्यो?